नमस्ते सम्पूर्णलाई स्वागत छ फेरि पनि समिता र युट्युब च्यानलमा। अहिले चाहिँ बेलुकाको 6 बज्नु आँटिरहेको छ दर्शकबिनहरू। अहिले चाहिँ खतरा पानी परेर, कम्ती पानी परेन, मोमो गरौँ पानी परेर अलिक थोरै थोरै चाहिँ परिरहेछ। अनि असिना पनि झरिरहेको थियो त्यसमा दर्शकबिनहरू। अनि आजको भ्लग चाहिँ ल्याइसकेको छु। 6 बजिसक्यो बेलुकाको। अनि मौसम चाहिँ यस्तो भइरहेछ कि पानी पनि परिरहेछ।
अघिको ठुलो पानी देखाउनु पर्छ है, खतरा है, डेन्जर पानी त अघि त कसम।
गङ्ग्रा गङ्ग्रा पऱ्यो धेरै।
झन् झन् झन्
आजको भ्लग चाहिँ कस्तो छ भने अब अन्डा चाहिँ हामी बोइल गर्छौँ होला, अनि त्यसपछि फ्राई गर्छौँ होला। के भन्छ त्यसलाई?
ल के भन्दैछ कि
के हुनेछ? हेलो पो हुनुहुनेछ।
यहाँ किन माटो यसरी चुली चुली बनाएको हौ तिमीले?
यता हेर्नु त लु।
हामी त यहाँ छौँ।
स्याङ चाहिँ खोइ त देख्दैन त।
किन सानो गर्छ भिजाएको?
सन्ध्या ऊ पर हुनुहुन्थ्यो।
पानीले सबै भित्र घुसाएर नि या
स्याङ चाहिँ हेलो भन्दैछ। हो दसैँ अन्डा
बत्ती छ कि छैन नि? मैले अघि एमसिबी झारिदिएको, ए बत्ती त गएछ।
खानु। हेलो हेर्दै गर्नु के भन्दैछ?
ए के गरे, के गरे? माम पकाएको?
मेरो सानो कुकर कता लगिस्?
यता हेर नि, दिप चाहिँ आएको छैन नि त, दिप आएको छैन कि?
अघि हजुरले तापको बेला ताप घ अहिलेसम्म बाटो मुजीमा घाँस साथो कि ओ तल राख, तल भाउजूलाई त चाहिँ दिन्छ।
ए आएको, ए आएको रे। नाम अन्डा यो उसिने होइन त।
च्याट्ट ठुलो पानी आउँदा म पनि झरेर माथिबाट मामा पनि आइपुग्यो।
कसले यो सबै चक्र गरेको?
त्यसको आमालाई याद गर्नुपर्ने।
कसले यहाँ आइज त तैँले हो कि होइन? म हेर्छु यहाँ चाहिँ त म हेर्छु भन्छु हो कि होइन तैँले? अनि पिट्नु
खै बगाउला चाहिँ
कतिवटा
रिसाउँछु फेरि म। कुन्ताको बेसार नभएको बेलामा
बेसार पो पकाइछ
बेसारमा हो के अरे मसला सबै हो रहेछ, हो रहेछ।
हाल्यो अन्डा।
तिमीहरूलाई कतिजना छ म सबै भन्नु।
दिपा
दिपा नआउनु हुने
दिमा दिमा
के सर राजन भाइ
म अरे ऊ चाहिँ फेरि समिता सामना सायाङ नाम हाङ एउटा एक्स्ट्रा हाल्ने त्यति नै होइन त हामी भएकै। ल
कसले गर भन न त नि।
अलिकति
सुँगुर करायो गयो खै त।
अलिकति हाई एङ्गलबाट खिच्दा नि हुन्छ, यसरी माथिबाट कट गर त यसरी के हो।
सिधा बस सिधा।
ल यो चाहिँ अब चाहिँ उम्ल्यो है दर्शकबिनहरू, अन्डा मजाले उम्लिँदैछ, पाक्दैछ पाक्दैछ। ल छुप्दै छुप्दै है, साङ्ले फुक्छ मैले फुकेर। के गरिस् है? राजन भाइ चाहिँ खोला गएको छ दर्शकबिनहरू। आज खतरा पानी पऱ्यो, भला र भा आउँछ कि भने अस्ति जस्तै भा पाउँछ भनेर गएको छ। भा ल्यायो भने फेरि भोलि बिहान चाहिँ भा खाइ मच्चिन्छ। आज चाहिँ ल्यायो भने केटोले धेरै ल्याउँछ होला, एक कराई भुटेर खानुपर्छ ल्यायो भने, ल्याएन भने त खतरा खाइ। पामा गएको छ लाइटहरू लगेर भाइले यस्तो एउटा लाइट दिइपठाएँ, अनि अर्को सानो लाइट पनि दिइपठाएँ, अनि लिनु गएको छ। माल्दा घरको काका र भाइहरूसित गएको छ। के हेरे सायाङ, के हेरे? म बोलेको त पुरा हेरेको हेरेकै भइस् त तँ त नि।
दिपा आइपुग्नु भएछ।
हाँ
दिपा
अनि दिपा अघि नै आएको रे, अघि नै हो, अहिले त अघि नै आएको रे त नि।
कति आउनुभयो कि?
घाँस खुवाउनु पो गएको त।
एकछिनमा त घाँस खुवाउनुको बगाएको त।
ए कुटिदिन्छु है भन।
ल दाल बसाउँदैछ समिताले चाहिँ। अब हामी दाल पकाउने, उमा पकाउने ग्यासमा
दाल भोलिको लागि रेडी। पानीपुरी
खै भोलिलाई यो के रौ।
भोलि पानीपुरीमा ल्याउनु पर्छ।
आर्थिक भए त ठुलो दिदीले पनि बनाउँछ। ठुलो दिदीले
ल यो चाहिँ दाल, ल अब दाल बसाउने, त्यहीँ बसाउने दाल, भात चाहिँ यता बसाउने कि के भने?
दाल यहीँ पकाउने हो।
ए ल ल
पाएकोलाई उकालिदिउँ है।
भर्खरै छ यो दिउँसो रुमदेखि यता आउनु दिएन, बत्ती आएको पनि गइगयो।
पाएको हाल, अँ निकालिदियो। बिनाउ तल थियो दाउरा मुनि।
हेर्नुहोस् है, हिलोमा भाउजू आयो, भाउजू आयो। अघि बत्ती आएको थियो, हजुरहरू यहाँ हुँदैन।
चाहिँ धारामा धोएर लिएर आउने।
र आमा पनि कसो फोनमा बोल्दैछ।
माथि नै छ जेठा।
बस्छन् दाजुभाइ।
फिल्म देखेर।
ए माइला र साइला त हिँडिहाले। ए माइला र जेठा त
हिक्न चाहिँ गएको हो दिदी आज चाहिँ।
उसको बलले फोन गरेर।
भात खाएर पर मेलोमा पठाएको, मेलो गर्ने दिएर फोन आएको आएकै गरेर
को हो फेरि यो? तेरो चामल बोक्ने गाडी हो त्यो? त्यो बान मान्छे बोक्ने गाडी हो त्यो।
फोन परेर हो त्यो दिएको ओर्नु
ल ल
त्यही ओरेर लग लैजा भनेर 500 पैसा
दाल हाल्यो,
अनि त माछा भैँसा खन्नी त उठे पनि मान्छे होइन ताला ता भाँडा भने त तल
को लाउने हो, सिठी लाउने हो, अनि भात बसाउने हो। फेरि अन्डा निकाल्ने थालमा
भुटेर दिनु भनेर हेरी
अन्डा डारोले निकाल्दा ठिक हुन्छ हौ। अन्डा तातो छ हौ, हात पोल्छ,
भन्छन् गरे
हात पोल्छ हौ, हात पोल्छ हौ।
गर्न आउनु मलाई माइती भनेर नसम्झ, तिमीहरूको छोराछोरीको बिहा पुरी गर, म माउलीमा उत्रिने भन्दै गरे।
म त खतरा पो सुता फेरि गएको छ। चटपटी खाएको कि
सबीरा बुढियाकै छ बनाइदिएर
केलाउने हो यो। ए नगर्न। अन्डा खाने कि नखाने सायाङले? नखाने? नखाए त है। अह भन, हामी मात्रै खान्छौँ ल। नखा, अनि नखाने भनिस् होइन?
अनि नखाने भनेको होइन,
नखा है त है, नखा ल, नखा ल, अह भनिस् होइन?
खान्छु दादा भन, झुक्काको नखाने भनेर।
त्याउने
दादा I love you भन त दादा।
पानी पनि आएको छैन, दिन्छ
छैन। पत्कुरतिर चाहिँ मजा झिलिमिली जहिले बल्छ, यता चाहिँ हाम्रो चाहिँ खत्तम परेछ झन्। यता यहाँ बस, यहाँ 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 बस, आइज।
त्यहाँ लुगा लुगा बाहिर, लुगा बाहिर
त्यहाँ छलिस् तैँले, भाउजूले त अन्डा केलाएको।
हो, त्यता बस।
भ्यागुते भ्यागुते स्टाइलमा बस्दैछ त।
कसले खुवायो फेरि?
कसले भन्यो रे अहिले भ्यागुतेलाई? ओ भ्यागुते,
तेरा काट्न फुल्छ है
भाँडा भाँडामा नाटक पर्छ।
ओ भ्यागुते, अब कुटे भाग भाग भाग, अब कुटे खाइस्, अब कुटे खाइस् तैँले, अब मेरो हातको कुटे खाइस्।
कसले हो?
खोइ खोइ काँचो लट्ठी, ए बिगार मात्रै गर्छ यसले त खालि।
कसले हो स्याङ? स्याङ कसले भन न।
खोइ खोइ लट्ठी ल्याउनु
दादालाई त्यसो गर्दैछस्
पख्न अब।
मिठी ल्याइदिँदैन दादाले, त्यसो नगर।
गाडीदेखि जुत्ता ल्याइदिँदैन।
यहाँ चाहिँ अन्डा केलाइसक्यौँ। यता न देवर भाउजू नाच्दैछ यहाँ चाहिँ,
जाउँ माया, यसो यसो गर्नु न, यसो गर्नु न। जान्ने भए जाउँ माया, जाउँ माया, घुम्नु घुम्नु न, घुम्नु न, घुमेर आऊ माया।
रिङ्गटा लागेर लड्छ अहिले। ए ल यो अन्डा चाहिँ केलाइसकेको छ, अब फ्राई गर्नु बाँकी। साँच्चै हामीसँग त यहाँ साग पनि पो छ त है, सिम साग पनि,
पकाउनु पनि पकाउनु ल
सिम साग पनि छ अलिकति। दाल पाक्यो दर्शक पनि, दाल पाक्यो। अब दाल निकालेर भात बसाउने हो च्याट्ट पारामा। ल दाल सारियो, यसै भात बसाइदिने अब च्याट्ट पारामा।
भात धोएर चामल ल्याउँछु।
दाल पाक्यो, दाल दाल पाक्यो, दाल।
खरैलाई पकाऊ। है परमेश्वर, है परमेश्वर, आजके हजारी त्यसो गरे नि।
साना दिमाको जुत्ता त डेन्जर त खतरा देखिरहेछ त। साना दिमाको जुत्ता क्या खतरा देखिरहेछ क्या। धोएर सुकाएको कि नधोएको त्यो दिमाको जुत्ता?
धोको
सानो दिमाको जुत्ता त खतरा देख्दैछ त्यहाँदेखि परबाट त नि।
दामी दिइरहेछ।
टल्क्यो क्या तर यहाँ
ब्रान्डेड जुत्ता
दिमाको जुत्ता यहाँ धोएर यहाँ सुकाउनु चाहिँ पानीले भिजी त गयो झन् फेरि गे पानी परेर।
हामी हुँदैन दामी।
के हुँदैछ त फेरि गर त। अस्ति धामी देखाएको थिएँ त्यस्तै गर्दैछ।
गर त, खै म हेर्छु।
ऊ पो काम दिँदा धामी ड्याङ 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 गर्छ, ऊ पो मरी मरी उछलिँदै थियो। हाँस उठेर म त हेरेर।
त्यो पनि कहाँ
यसो गर्नु, यसो गरेर त पानी त
हे गर्नु गऱ्यो होला।
हाल्नु पऱ्यो थर्मसमा। ए फोन दिनु त।
उचाल्यो भात पाक्यो।
ठ्याप्प सम्झ
आहा,
हाम्रो दिपा पनि पा खोज्नु जानुभएको, ल्याउनु भएन।
को कोलाई अन्डा खाने हौ? को को खाने अन्डा? नाम नाम खाने?
लु उचाल उचाल भात उचाल। नदिने हो सायाङले त, भाइलाई मात्रै दिने हो।
पाएको छ।
पाक्यो भात।
दिन्छ दिन्छ तिमीलाई नै ढेरी।
हो त्यहाँनिर
अब थ यता न है।
चिसोमा तल पिरीमा बस्नु नानी।
सायाङ चाहिँ काखमा बसिरहेछ तातो गरेर यहाँ। त्यसको भाइ चाहिँ खेलेको खेलेकै छ, घुमेको घुमेकै छ।
अँ ए अँ बस बस।
नुन पनि छर्दैन त्यसो गरेर ठिक आइडिया लाग्यो।
यस्तै गर्छु जति बेला नै।
कसले
अस्तितिर यस्तै गर्छु।
अँ गर्छ कि भाइ, आज मात्रै देख्दैछु म
अस्ति त्यो गरेको।
देखिनँ है। लु
ए त
अनि तपाईँ त तल थियो।
के थियो?
तपाईँ पुरा काम गर्नु।
ए पर हुँदा यो कसको आइडिया थाहा छ?
मेरो आफै मैले सिकेको मनबाट दिमागबाट निकालेको।
बाउले गरे देखाएको थिएँ मैले पाङखाङमा। हेर त्यो त के बुझेर हाँसेको। ए
भाउजूले आफै गरेको निकालेको
आफै भाउजूले नि बुद्धि निकालेको नि, बुद्धि भएर नि।
अँ अरे च्याङ।
हाल्दै हाल्दै
यहाँ पनि हाल्दा हो।
लु के गर्दैछ तलले त्यसो
कसले के गर्दैछ?
नाम्नो हाङले के चकचक गर्दैछ नि तलभित्र ऊ भत।
चुप्पा।
अन्डा फ्राई हुँदैछ यहाँ चाहिँ चट्ट लाएर सकेछ मलाई झन्डै झुकाइ गयो।
अन्डा भयो। अँ अरे
यो सुरुवाल हिलो रहेछ।
पानीमा खेलेको यो अहिले कता कता हिँड्छ अनि
तेरो बाउ पखाउँदै गएको आमा नि, आमा नि भयो कि होइन?
होइन हौ, अन्डा र भात खाने भन्न।
ए म त आँखा त
नाम यताबाट यता यता यताबाट
लुगा बग्यो होला नि। यसको दिदीले दिएको छ।
हाई पो गर, निन्द्रा आयो? ए हाई गर, हाई गर्दैछ झन् तातो भयो क्या त्यहाँ त्यसलाई, अनि त्यही भएर
छिटो उठिहाल्यो। अन्डा अन्डा नखाने तातो यो पर अब चाहिँ हात धुनु
ल ल छिटोको दुईजना सुरुवाल यसरी फेर्नुपर्छ।
ऊ ल्याउन त्यसलाई ए
त्यहाँ ल्याइदिइसकेको छु थाल।
निकाल्छ ल हस्।
खरस यी यत्रो हिलो छ।
हो त्यो निकाल्न त्यसो भइरह अर्को खरिन्छ नि
झन् है लु जाऊ, लु लु हात सुसु खै मेरो फोन
जर हो। ल अन्डा चाहिँ हामीले निकालिसकेका छौँ फाइनल्ली चट्ट पारेरमा है। दामी खाउँ खाउँ लाग्दो भइसक्यो त अन्डा चाहिँ। हामीले सिम साग फ्राई गर्नु आँटिरहेका छौँ हामी। सिम साग फ्राई
डढो
डढ जस्तो लाग्दैछ मलाई, कि डढेको छैन
के
के होइन हौ। ल तिमीले मेथी मिसाइदेऊ नुनमा,
अब म दिन्छु भन्नु।
यहाँ बस
तरप्पै दुईजनाले मात्रै खाने।
तिमी त खान्छौ।
केटोको सासै जानु आँटिसक्यो माम कि माम भनेर यहाँ माम कि माम?
यो
अँ
निद्रा आएर चिसो बर्को काट्यो गर्छु।
ए आठ पर्छ।
अण्डा दिनुको
अण्डा खाँदै गर ल, अलि नखरिएको देऊ न त्यसलाई चाहिँ। लु खा खा, लु अण्डा खा, टिप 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 ल। नाम नाङलाई त्यसलाई टिप अण्डा टिप त।
के हो त?
लु माम, ए अण्डा खाना, भात निक्लिँदैछ। दाल हरे हौ, दाल
दाल खानेको
दाल हरे। अँ पुगेन दाल। यहाँ भात चाहिँ यहाँ सिटी नै गएन र मागेको माया गरेर त्यो बासी भातै हालिदिएको एकछिन। लु अन्डा खा पहिला,
लु अब पस्किने को म
हो त्यो खा ल। ए तातो छ।
ठुल्ठुलो पस्किनु।
ए दाल एकछिन बिस्तारै
एकछिन एकछिन एकचोटि भयो।
टुक्रा मार्नु, अन्डा दिँदै गर्नु त यसलाई सानो सानो टुक्रा बनाएर। त धेरै त खाँदैन रहेछ यसले त अन्डा, अघि बिहान पनि अलिकति मात्रै खायो। हो म त डोलमा बिहानै। अच्छा अच्छा अच्छा
फ्यानेले त अन्डा खाँदैन।
आफै खेला यसो जाने भने बच्चालाई त्यसरी पो त। यही दियो भने त पोखाएर घोप्टाएर अहिले फङ्लागे अघि बिहान जस्तो हो। अनि खायो नि त ऊ, उहाँ पो खाँदैछ ऊ अहिले त।
यो चाहिँ भेडीको हो।
अँ दिपालाई
यहाँ के रहेछ त यो?
दिउँसो भात तताउनु भनेर राख्नु भनेको थियो, राखेको होला
त यहाँ त भातै
भोलि बिहान।
थाल त कति हो?
भात चालु मै बुर्कुप्ती
यो हो।
ए दिपाको त पा पनि रहेछ। यो दिमाको भात नि
ठुलो दिमागको फेरि हो नि।
यहाँ छ दिमाको भात छुट्टै। ए टाउको साउको जाला है झन्डैले सायाङको टाउको गयो।
पस्किदिन्छु।
भात पस्काउने काम भइरहेको छ यहाँ चाहिँ स्याट्ट भाँडामा।
तातो छ
अघि बिहान पनि खानुपर्ने थियो अलिकति टक्कल तानेको थियो बिहान।
डर तरकारी।
अहिले चाहिँ समिताले भने जस्तो भयो है साग। अरू बेला झर्ल्याङ पानी निस्किन्थ्यो नि त, यस्तो पानी ननिस्केपछि दामी। खाइ पो सकेछ नि साग पनि हऱ्यो अलिकति हाले यस्तो गर न।
यहाँ सल्लाह हानेर मेरो घुँडा आयो।
ए भोकाएको थिएछ नि त केटो त, त्यही भएर भात कि भात भने रहेछ।
यो चिसो पनि देऊ,
चिसो दिनुको तँलाई
अलिकति यस्तो गर्दा ल।
अरूलाई देऊ।
अब अन्डा पनि हालिदेऊ
म त थोरै भात पनि खान्छु होला।
किन
भात अघि चटपटेले
यो दिपालाई, यो सानदिमालाई, ठुल्दिमालाई खोइ हालिदेऊ न, ठुल्दिमालाई हालिदेऊ।
दिमा ठुल्दिमालाई साग हाल्नु, ठुल्दिमाले साग त हामी को कोले खान्छ?
दिपाको पा लानुभयो यो दिपाको भा
हामी दुईजना खाँदैन।
म त सुनौँ कि आफ्नो पा। लु यो ल यो सानो दिमालाई भात।
के हो मासु?
ल दिपा अन्डा छ कहाँ? मासु पकाएको भए पो दिनु आज त मासु त अघि बिहान खाएको होइन मासु।
अब भोलि
अब बिराली काट्नुपर्छ है।
खानुपर्छ। अण्डा खाउ न के को मासु, अण्डा पनि मिठो हुन्छ त।
दिपाले माम खाँदै हुनुहुन्छ, राखिदेऊ न अलिकति खान्छु नि।
के साग खाने कि? ए
खोज्दैन यस्तो। ले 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 ले। हो एउटा खाइँदै भातहरू भएको न छुडेर
चिसो लाग्यो तपाईँलाई हिजोदेखि,
रहेछ पापा कपी न भोगो तुक्दो चिसो पि
म त्यही भएर नुहाउँदिनँ घाम नलागेर। नुहाउनु पऱ्यो भन्छु, घामै गयो आउँदै आउँदैन।
बाबु करे अरे बच्चा बोको फेरि असोसी धरी भालेका लोसो चितोको
चाहनु दिमा नि चाहनु मलाई बिहानै
छैन।
देख्दैन के गर्नु निस्केको हो। म त मियो
आजु सेपाले क्या क्याम्ला छाको तो त अना बुसो
माथि जाने लु जा। खै त अन्डै खाएको छैन रहेछ जस्तो है।
ए ल
खै बिरो चाहिँ
बिरु त्यतै म मेको मे मेन रुम सोप म उदालाम फेरि।
लोको
अँ
ला अब म चाहिँ कहाँ बस्नु थियो मलाई खै त्यहाँ कुटाइको बेला खानु।
ल यता पनि आउँदैन। ल यता छ, यता आइज।
भाउजू पनि शान्तिमा पनि अलिकति हो, म अलिकति नानी म भन्नु भन्दै थिएँ।
शान्तिमा, दिपा, ए ठुल्दिमा,
ल
खै अलिकति
ल
अलिकति नाम हाल्नु नाम लु तँलाई पनि हालिदिएको, साङलाई पनि।
दिमाले अन्डा खाँदै थियो।
ए देखिन नि त गाँठे हो, पिरो चाहिँ खाँदैन चाहिँ नामले।
ल यता चाहिँ ठुलो दिमाले भुइँमा खाँदै हुनुहुन्छ मुढामा। अनि यो चाहिँ कस्तो भने साग पनि छ, दिमा दाल चाहिँ खानुभएको छैन, साग र अन्डासित मात्रै।
साँच्ची मेरो कुन रहेछ म के लाग्छ अघि म साँच्ची मेरो कुन रहेछ, यो हो कि कुन मेरो?
उहाँको चाहिँ भातै अर्कै खालको। के हो?
यो नि मेरो
अँ हो त्यो खोइ मासु छ, खोइ मासु हेरेर चिन्छु हो तिम्रो, हो त्यही हो।
यो ठुलो मान्छे त। ए यो राजा
त्यो ऊ आनन्दको होला, अझै राजन भाइको होला।
राजाले बेलुकी खान्छु भनी हिँड्थ्यो, खायो डब्बा।
राजनको हो त्यो। खानु
मासु खाने कि मांसाहारी भनेको मेरो जुठा।
बितुको सागको अन्त गएको अण्डा छैन
म छ त्यो उसको वर्गमा हालिदिनु नि, छ त्यो त नदेऊ न,
तिम्रो नदेऊ कि उसको आमाले देओस् न, मेरो मुखमा लगाएको देख्यो होला।
पोखाउँछ र त्यो एकैचोटि नदियो क्या त्यसलाई, खम्ला घोप्टै पठाउँछ। अनि
म त अन्डालाई हतार हतार तताएको मात्रै मनपर्छ नि।
म चाहिँ अन्डा खाँदै गर्नु पऱ्यो दर्शकबिनहरू, यसो गरेर।
ए पकाएको पहिले त
अलिक नुन लागेन छ।
खानु भयो चिची खालो अन्डा चाहिँ खाइहाल्यो। खोइ चिची चिची खानु सेन्डीमा छ माग्नु है
ए त तपाईँको
सायाङ उखान अन्डा खा त लु, खै अन्डा खाएको छैन जस्तो नि।
चटपटीलाई अपरेसन
हो त्यो अन्डा खालु कम्मै खाँदैन अहिले, पहिला जस्तो अन्डा खाँदैन के भयो नि, सानोमा त 2-3 दाना खाइहाल्छ त अहिले त।
अन्त कि
अझ के भयो
भिडियो होला।
आँखा लागेको
फुक्ने बेला भएछ एकचोटि। म चोप्यानु खै खेपा दिमा आथा के हो। ओह लु आमाले मुजिँदैछ ल, ओह ल, ओह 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 ल तातो भएछ।
त्यो उता नजान
मलाई डिब्बा त्यो रोटी बनाएको थोरै गरम छ नि।
के सुत्नु भन्दा ए ल ए ल ए ल
खुवाउनु
अलिक यता यता थाहा न ल यता
त्यो अन्डा नखाएको कि
खाने मन लागेन त अन्त, त्यही भएर त होला खाइसक्यो मासु मात्रै।
यो अलिक हो यता पनि त हो। त्यसो
बिहानको मासु पोल्दैछ समिता चाहिँ अन्डा नखाने रे।
उनी रहेछ त खाना खाने सुत्ने भयो त्यही सुतिहाल्छ कि
मम्मीले के भन्छ
ऊ मासु यहीँ
मन खानु पऱ्यो।
पुलपुलु
एकैछिन उठिहाल्छ।
पोली पोली अरे उसलाई पनि, समिताले पोलेको सुँगेछ नि,
अँ
गनायो नि त पोलेको। साग मिठो भयो, यसो चाहिँ मिठो हुन्छ नि त। यो पानी नआउनुले चाहिँ के गर्नुपर्ने रहेछ थाहा छ? एक दिन राख्नुपर्ने रहेछ कि त्यत्तिकै पानी सबै झर्ने गरी अलिअलि ओइलिने गरी थोरै, अनि चाहिँ न सबै हरियो।
नखाएको बेलुकीको बितुको फेरि भएको निम्तो
अँ त्यही भएर पानी आएन, आलो आलोको चाहिँ पानी आउँदो रहेछ के।
नदीमा
स्याम्लो रोटीको जाने
अँ स्याहार फेरि म जुबिसो कहाँ चाहिँ कि चोरीको चिनो हो नि त।
डाँडा खानुपर्ने
अवश्य
समिता साग दाल अनि बिहानको मासु पोलेर खाँदैछ।
अलिक सेलरोटी खाने हो क्या
उसको जुठा मासु यो बिहानको
आ झन् दुःख
मुख अझै निको भएन कि
फुके के लागेको थिएछ, फुकेको भरे देख्दा खानु पो हुँदो त फेरि।
नासै लाग्यो होला।
त्यहाँ
थाला त होइन दाल, अनि म पनि खान्छु त्यसपछि चाहिँ।
दिपालाई डाला सायाङ तिमीलाई
पुग्यो।
खाँदैछ त्यसले आनन्दले। अब कतिखेर आइपुग्छ नि राजनहरू यार, कहाँसम्म पुग्छन् खोज्दै।
रोजनैसँग जाँदै थियो म
रोज नै माथिबाट साउने काका माथिबाट कताबाट।
मिठो भइसकेको म त भएन।
त्यही माथि
हाम्रो चाहिँ आज बत्ती पनि आएन दर्शकहरू है, यतापट्टि दिपै आएन, अटेन।
दिप आएन।
उनी आएन, यता कटाइदिएको क्या फ्रेममा, अटेन र
दर्शक बिनाले आज दिप आएन सुन्छु।
बत्ती आएन भन्नु खोजेको, दिप आएन भएन क्या। मलाई पनि पसिदियो त लु, तातो तातो खानु पऱ्यो यार, भात चलिजान्छ यार। उचालेर खान्छु, यहाँ भुइँमै बसेर खान्छु। यहाँनिर तातो तातो भात खाने हो निलै बरीलै।
कति
अलिकति
अझै
थोरै थोरै
कति क्या तिनचोटि चाहिँ भयो भन्नु थाप्ने न भाइ।
पुगेको दिमालाई
खानुहुन्छ नि थाप्नु।
त्यो पनि धेरै भयो।
चा खाएन हौ म पनि
यो
चा दुईजना मात्रै अहिले।
तिमीलाई होइन भाइले चाहिँ
ल म पनि खान आँटेको।
यहाँ पानी छ
यो मेरो भात चाहिँ यो है दर्शकबिनहरू।
तातो चिसो अलिकति
कहाँ छ खोर्सानीको डब्बा हालिदेऊ न, खोर्सानी पनि,
साह्रो मेरो मुखको
खोर्सानी ऊ त्यहाँ यहाँ हालिदेऊ ल, यहाँनिर यहाँनिर चुस्सा लाएर अलिक हालिदेऊ है, त्यति त।
के माग्यो?
ए अहिले फेरि त्यति त खाइहाल्छु नि म।
हाम गर्नु न।
सुत्न।
हो चाचा खाऊ बिर्छ कि फेरि
कपाल थिएछ यहाँनिर,
ए एउटा सुसोको त हो।
झन्डै कपाल खाइनँ। साग त मिठो भएछ हौ।
यी तपाईँ सुसो।
जो
आसलो ठुलो नुङ्ग।
दिमा म टक भएको
अनि बर्कीको भएको भापो झलक बायुङको मको तने मत्ता उरासी तिथि
यहाँ पिग्यो म सिप्सा दुराको तुइ।
ए स्याङ पो रहेछ। हो त खान अनि पुलु पुलु ल, भोलि मिठी दिन्छु त खानु हो त अन्डा खाएको।
खेलेको छ नि त अझ त।
त्यो त काल ठाडो गरेको। ए तिमीले चाहिँ दिएन या।
के भयो?
पल्लो घर पुन गइन माथि पनि हामीले खेलिङ आँगनमा।
स्याङ
त्यहाँ
भाउजू।
ए आँखामा लाउँछ चाहिँ
ए
नेमा
लाउँछ चाहिँ।
नजानु पर जानु ल न पर जा पर जा।
ए
लु सुत्नु जानु ल। कसले मम्मीले?
त गम गम नगम।
ए ल ल अलि उँभो बस्नु त। ल आमाले पनि छ दिइहाल।
दाल हालिदेऊ त।
बुढी भयो भन्दो रहेछ हौ दाजुले त।
दादा त फटाहा रहेछ हौ यो दादा।
एकचोटि चाहिँ खानु हुँदैन हौ। बुली भन्छ है अन्त स्याङले त्यसो भनेर बुली भन्छ है।
यी यहाँको अच्छा।
उसले खानुहुन्छ र।
यी जेठा।
नै हुर्छु है म।
दर्शक फाइनल हामी चाहिँ खानाहरू खाइसक्यौँ अनि रुममा आइसक्यौँ। अनि सानो दिमार दिपर सबैजना स्याङ्गर सुत्नु गइसक्यौँ उहाँहरूको रुमहरूमा आफ्नो आफ्नो ठाउँमा। अनि केटा साथी उतापट्टि काम गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर अब भिडियो एडिट गर्नु पऱ्यो भनेर रेडी भइरहेको छु। अनि आजको भ्लग चाहिँ यति नै हो। अहिले चाहिँ 9 बज्न आँटिसकेको छ रातिको। अनि आजको भ्लग चाहिँ राम्रो लाग्यो होला भन्ने आशा छ दर्शकबिनहरू। अनि भाइ चाहिँ उता पा खोज्नु जानुभयो। आज एकदमै पानी परेर गराङ गुरुङ गर्छ नि त, ए गरेको थियो। अनि त्यही भएर गराङ गुरुङ गरेको बेलामा चाहिँ पा निक्लिन्छ अरे, त्यही भएर जानुभएको छ, पा ल्याउनुहुन्छ होला। अनि आजको भ्लग चाहिँ यति नै भन्दै आजले चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। अहिले चाहिँ बाई बाई, गुड नाइट।